Hello, let's start गरौँ। स्क्रिन स्टार्ट गरिदिन्छु। ओके, यो के अरे 1989 आइएमओको I think problem 3 थियो। IMO 1981 P3। Okay, so question के छ भन्दाखेरि determine the maximum value of m squared plus n squared where m and n are integers in the range 1, 2, 3, 1981, satisfying such that one n squared minus mn minus n squared co square is equal to 1. Okay, यही गरौँ यताबाट दुई तिनवटा।
दाइ, दुईटा एन स्क्वायर भयो, एउटा एम होला नि।
ए ओके, सरी, एम पहिला हो कि एन पहिला हो? Let me check. Okay, M. Yeah,
Doesn't matter, I guess.
I think symmetric छैन, सो it matters, तर ठिक छ, केही छैन। ओके, या
छैन।
ओके, म्याटर गर्दैन because okay, whatever. Okay, so क्लासले सल्भ गर्छ यो क्वेसन, जस्ट आइडियाज अन त्यो फर्स्ट आइडियाजहरू के के छ।
डिस्क्रिमिनेन्ट एउटा बेटर आइडिया हुन सक्छ, लाइक डिभाइड गरेर।
So first idea Discriminant होइन, सो मार्क अरू केही?
Discriminant, yeah.
स्क्वेयर हटाउने।
ओके, स्क्वायर हटाउने, yeah first step could be that होइन। So n square minus mn minus m square is equal to plus or minus 1 आउँछ होइन।
Yeah.
या सो अघि डिस्क्रिमिनेन्ट भनेको थियो होइन। So okay, basically are you assuming like के अरे quadratic in x or y or के अरे? So okay, n square minus mn minus m square plus minus 1 is equal to 0 होइन। अब यसले के दिन्छ भन्दाखेरि यो is equal to m plus minus root under 5m square plus minus 4 by 2 दिन्छ होइन for the discriminant. So 5m square plus minus 4 is a perfect square हुन्छ नि त होइन। Now do you know के गर्ने हो?
दाइ, यो पहिल्यै मैले गरिसकेको प्रब्लम हो I guess.
Okay
so यसमा एम प्लस एनमा चाहिँ डिस्क्रिमिनेन्ट लिँदा ठिक हुन्छ, त्यही गरेको जस्तो लाग्छ पहिला चाहिँ।
okay okay, m plus n को डिस्क्रिमिनेन्ट कसरी लिन्छ?
एम प्लस एनलाई होल स्क्वायर बनाएर डिस्क्रिमिनेन्ट लिने।
M plus n लाई होल स्क्वायर होइन। सो ओके, कसरी गर्यो तिमीले त्यो एक्ज्याक्ट भन त? M plus n लाई होल स्क्वायर एक्ज्याक्टली भन न।
त्यही दाइ, के अरे डिभाइड गरेको छ नि, जस्तो कि n square minus mn minus m square is equals to plus वानको लागि एकचोटि गर्ने अनि माइनस वानको लागि एकचोटि गर्दाखेरि अनि यम प्लस एनलाई चाहिँ होल स्क्वायर बनाउन खोजेर अनि गर्ने।
So m plus n whole square चाहियो होइन somehow। अब
एम प्लस एनको होल स्क्वायर बनाउन खोजेर गर्ने।
m plus n whole square is equal to m square plus n square plus 2mn हुन्छ। तर यतातिर माइनस छ होइन। अब त्यसलाई फेरि तरिकाहरू धेरै छ नि त m plus n whole square बनाउनको लागि। एक एक्ज्याक्ट तिमीले के गर्यौ भन न। सो ओके, 2n square लियो, माइनस प्लस mn गर्यो होला। So minus n square minus two यो होइन, 2 mn minus m square, यही गरे हो तिमीले?
अँ दाइ, यही हो के अरे, यसरी नै गरे।
2 n square plus mn minus m plus एनको whole square is equal to 1। अब
अब m plus n is equals to s, I guess. कुनै भ्याल्यु दिने I guess am plus एनलाई।
M plus n is equal to s होइन? सो एमको लागि सल्भ गर्यो कि एनको लागि? एमकै लागि होला। M is equal to s minus n। अब यसले के दिन्छ?
सब्सटिट्युट गर्ने होला नि त्यसलाई।
प्लस
एस सब्सटिट्युट गर्नु मिल्छ होला नि। टु ए मिल्दैन। एन के टर्म्समा आउँछ त फेरि।
सो
अँ दाइ, यहाँबाट चाहिँ डिस्क्रिमिनेन्ट युज गरेको थिएँ, एकैछिनै म गरेर भन्छु, हजुर ट्राई गर्दै गर्नु न।
Square minus n, so n square plus ns minus s square is equal to 1 आयो होइन? एक्चुली एउटा कुरा नोटिस गरेँ मैले। सो चेक this out है। इफ यो स्क्वायर भएको भए होइन, यो स्क्वायर भएको भए यो पनि फुलै स्क्वायर हुन्थ्यो, यो नि स्क्वायर नै हुन्थ्यो, यो नि स्क्वायर नै हुन्थ्यो, यो नि स्क्वायर नै हुन्थ्यो होइन? सो यसले के दिन्छ भन्दाखेरि सी है, s square minus ns minus n square is equal to 1। यो भन्नु र यो लाइन र यो लाइन भन्नु सेम होइन, तर if we compare होइन, यो सेम टु सेम फर्ममा छ क्या, तर यतातिर एमएनको फर्ममा छ, एउटा एसएनको फर्ममा छ है, if you check it. So अब यसले के भन्न मिल्छ भन्दाखेरि इफ होइन, m comma n is a solution, then m plus n र n पनि सोल्युसन हो। This works होइन? अब same to same
And m comma n plus m पनि।
and n comma m plus n, or sorry, m comma n, yeah, and m comma n plus n solution होइन? Okay, this just works. So अब त्यसपछि now it is equivalent to finding the minimal solution होइन? अब minimal solution खोजेपछि सबै solution हामीहरू पाउँछौँ।
So 1 1 छ minimal solution, so त्यही गर्।
So 1 comma 1 minimal solution हो। Now अब just इन्डक्ट गर।
ए ओके, Fibonacci, yes.
So okay, यो गरेपछि 2 comma 1 पनि सोल्युसन हो, अरू 1 comma 2 पनि सोल्युसन हो, एन्ड सो अन हुन्छ होइन? सो अब इन पर्टिकुलर लाइक अब गर्दा गर्दै हामीहरूले फिबोनाची नम्बर पाउँछौँ होइन? So if you see होइन, m comma n is equal to Fibonacci of n comma Fibonacci of n minus 1। So अब म्याक्सिमल सोल्युसन लिँदा हुन्छ हामीहरूले। So just take f, like, okay, I think 1597 square plus 987 square हुन्छ, should be the maximum value, किनकि अब सब लार्जेस्ट फिबोनाची, लार्जेस्ट र सेकेन्ड लार्जेस्ट फिबोनाची नम्बर यताबाट त्यही हो, 1981, less than or equal to 1981। Yeah,
कसरी थाहा पाउने यार यत्रो?
अब खै 1981को आइएम हो। ओके, सो अर्को मेथड के थियो भन्दाखेरि एउटा लेम्मा छ है, यो मेथडलाई कन्टिन्यू गर्दाखेरि।
दाइ, त्यो लुकास सिरिज र के अरे फिबोनाची सिरिजको एउटा प्रपर्टी युज हुन्थ्यो क्या।
हजुर,
लुकास सिरिज र फिबोनाची सिरिजको एउटा प्रपर्टी युज हुन्थ्यो कि।
एक्ज्याक्ट के हो त्यो?
लाइक हेलो, यस्तो त्यो
लुका र हेलो हेलो,
मिसन दादा, भन त तिमीले।
एकचोटि माथि गर्नु त दाइ।
अझै लाइक अलि 5m square plus 4 is a perfect square आएपछि सो एउटा लेमा जस्तैले के भन्छ भन्दा जहिले पनि लुक L to L to I.
या म त्यही स्टेट गर्न लागेको थिएँ, एकछिन भर्खरै म त्यही स्टेट गरिदिन्छु। So okay, so 5m square plus minus 4 एउटा पर्फेक्ट स्क्वायर होइन।
Okay.
Okay, so we have 5m square plus minus 4 is equal to k square होइन। So if you see this होइन, this is kind of एउटा पेल्स इक्वेसन हो क्या, एउटा पेल्स इक्वेसन हो।
Yeah.
सो यसको चाहिँ लाइक एउटा वेल नोन लेमा नै हो, लेमा होइन। So almost like well known नै भन्छ, वेल नोन। सो यसको सोल्युसन चाहिँ के, यसको I mean like यो पेल्स इक्वेसन छ नि होइन, यो पेल्स इक्वेसन, this pales इक्वेसनको like solution am we know कि होइन, 5x square plus plus minus 4 is a perfect square होइन, if and only if x is a Fibonacci number, Fibonacci number. So yeah, यो युज गरे पनि अब तिमीलाई एम फिबोनाची नम्बर हो भनेर थाहा पाइहाल्यौ, त्यसले अब एन पनि फिबोनाची नम्बर नै हुनुपर्छ। And yeah, it just works out त्यसरी।
त्यो चाहिँ लाइक 5 र 4को लागि मात्र हो।
5x square plus 4 को लागि मात्र हो I think. अरू नम्बर्स पनि अरू इक्वेसनहरूमा पनि छन् होला, I don't know. तर लाइक ओके यो भयो होइन, you could also like do Vieta jumping here क्या, भिएटा जम्पिङ पनि गर्न मिल्छ। This was मेरो सोल्युसन I think, मैले ए अप्समा लेखेको छैन तर या भिएटा पनि गर्न मिल्छ। सो वेट कसरी पर्खाइ, let me see the solutions कसरी गर्छ। जे होस् एउटा सल्युसनबाट अर्को सल्युसनमा जम्प गर्न मिल्छ क्या, बेसिकली एमएन गरेर एम प्लस एनमा जम्प गर्न मिल्छ, सेम भिएटाकै स्टफ हो। पर्ख म आफ्नो सल्युसन खोल्छु, it's in wait है, just give me a second. यो क्वेसन चाहिँ मैले ओटिसबाट लाइक ऊ गएको हो, ओटिस सल्युसन्स हेभी नम्बर चाहिँ। So I recommend you guys check out Otis है, एभान चेनको ऊ हो। वेट, सो ओके अझै एउटा क्वेसन गर्छौँ यतातिर। Wait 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 wait, कहाँ गरेको थिएँ मैले? ओके, ए मैले पनि पेल्स नै युज गरेर रहेछु। Okay, okay, anyways, so I think Vieta पनि युज गर्न मिल्छ, लाइक ओके ट्राई गर। ओके नेक्स्ट क्वेसन के गर्छ भन्दाखेरि, सो यो यहाँबाट prove that there are infinitely many pairs of positive integers m comma n such that m plus 1 comma n plus n plus 1 comma m is an integer. Okay, यो पनि क्लासले नै सल्भ गर्दा हुन्छ। सो आइडियाज यो I think मपको लाइक 2001 or something, मलाई यो एक्ज्याक्ट सोर्स याद छैन तर मपको 2001 मा हुन्छ।
आइडियाज के छ?
डिस्टिङ्क्ट हुनुपर्ने होइन? ए, never mind, never mind, distinct त हुनै पऱ्यो।
Distinct not डिस्टिङ्क्ट त हुनै पर्यो, yeah. So okay, first thing is like distinct हुनुपर्छ, distinct or like m not equal to n.
मेरो त कस्तो कस्तो सेन्स नै लागिरहेको छैन यार यो प्रब्लमले, किनकि अर्डर त एम प्लस वान इन्क्रिज भयो भने, के अरे, I mean जुन अर्डरमा डिभाइड गरेर इन्क्रिज हुन्छ नि, अभियसली यसले यसलाई डिभाइड गर्छ भने त त्यो त्यही अर्डर अनुसार त इन्क्रिज नहुनु पर्ने हो। कस्तो?
यसलाई लाइक सिम्प्लिफाई गरेर अनि त्यो भिएटा जम्पिङ जस्तै गरेर if m comma n is solution अनि अरू पनि छ भनेर देखाएर गर्ने हो।
Okay, so the question is like Vieta use गर्न सक्छ भन्ने होइन। So okay, first thing that you should notice is कि 1, 2 एउटा सोल्युसन होइन। अब सो 2, okay, yeah.
2, 3 पनि हो।
So त्यस अब 1, 2बाट अब ठुलो सोल्युसन बिल्ड गर्दै जान सक्यो भने it will be good for us होइन। सो एउटा अप्सन is हामीहरूसँग भिएटा गर्ने होइन। भिएटा अब m plus 1 by n, अब सपोज एउटा फिक्स के छ अरे होइन, अब कुनै एउटा के लिउँ, plus n plus 1 by m is equal to k लियो भने यसले के दिन्छ भन्दाखेरि m square plus m plus n square plus n is equal to k छ होइन। ओके, सो भिएटालाई अगाडि बढाउन खोज्यौँ होइन। सो भिएटाको लागि हामीहरूलाई सेकेन्ड डिग्री पोलिनोमियल चाहिन्छ। सो एमलाई हामीहरू सपोज एक्स गरिदियो भने बेसिकली के इक्वेसन आउँछ भन्दाखेरि x square plus 1 minus kn x plus n square plus n is equal to 0 आउँछ होइन। सो एउटा root of this equation is m होइन। One root of this equation is m. So अब m छ भने अब अर्को सेकेन्ड रुट, ठुलो रुट खोज्नु पर्यो होइन हामीहरूले। त्यसको लागि just use the Vieta's formula. भिएटाको formula use गर्यो भने अभियस के अरे अर्को रुट के आउँछ भन्दाखेरि n square plus n by m आउँछ होइन। Because if the अर्को रुट बिटा हो भने लेट अर्को root beta, then m times beta is equal to n square plus n. यसले के दिन्छ भन्दाखेरि beta is equal to n square plus n by m होइन, n by m. So therefore if m comma n is a solution, then m comma n square plus n by m is also a solution होइन। अनि त्यसपछि सेकेन्ड थिङ के प्रुभ गर्नु पर्यो भन्दाखेरि हामीहरूलाई यो एउटा ठुलो सल्युसन हो भनेर प्रुभ गर्नु पर्यो होइन, n greater than this thing, I think so. किनकि सानोभन्दा पनि माथि इन्डक्ट गर्न खोजिरहेको छ होइन हामीहरू। एम कमा एन छ भने m, yeah, so if 1, 2 एउटा सोल्युसन होइन, अब त्यसपछि m comma n is equal to 1, 2 हुन्छ। सो अब त्यसपछि के हुन्छ भन्दाखेरि 2 comma, so 2 comma 2 square plus 2 by 1 पनि सोल्युसन हो, which is 2, 6 पनि सोल्युसन होइन। अब त्यसपछि 6 comma 6 square plus 6 by 2 which is I don't know 21 पनि एउटा सोल्युसन हो। त्यसपछि ठुलो सोल्युसन जेनेरेट हुँदै जान्छ and therefore we have infinitely many solution to this equation. So yeah, technically यो भिएटाको लेक्चर पनि हो I guess. So just okay, now के अरे एउटा सर्ट लिस्टको प्रब्लम गरौँ है हामीहरू। यो खालि
यो n square plus n by m integer भन्ने कसरी थाहा भयो र?
यो because अब यो basically see this, so m times beta is equal to n square plus n होइन। So if I don't know. This, okay, good question.
होइन, यस्तो हो नि, के अरे, हामीले चाहिँ यो चाहिँ इन्टिजर नै हुन्छ भनेर लेखे होइन र माथि नै इन्टिजर।
लाइक बेताको अर्को गऱ्यो भने एम प्लस बिटा भने केएन माइनस वान आयो, so m is an integer अनि
Yeah. Oh, yeah. Okay, yeah, so that makes sense. So m plus beta is equal to kn minus 1. So if beta is equal to kn minus m minus 1, your integer, so this should also be integer. And yeah, this works. Yeah. अनि यो पोजिटिभ भन्ने कसरी थाहा पायो भन्दाखेरि यो पोजिटिभ हो, सो यो पनि पोजिटिभ हुनुपर्छ। This works. Okay, let's do the एउटा सर्ट लिस्टको प्रब्लम। I think 2017 को सर्ट लिस्ट हो यो। I don't know, N4 जस्तो लाग्यो। IMOSL 2017 N4। Just remember यो प्रब्लम है, यो प्रब्लम रिमेम्बर गर। सो यसलाई हामीहरू वार्मअप भनौँ, वार्मअप। त्यसपछि सर्ट लिस्ट 2017 N4ले चाहिँ के भन्छ भन्दाखेरि find the smallest positive integer n or show no such n exists with the following property. Property चाहिँ के भन्दाखेरि there are infinitely many distinct n tuples of positive rational numbers a1, a2 देखि an सम्म such that both a1 plus यो N4 हो कि हैन, कसैले भेरिफाई गर्न सक्छ? I think खोइ कुन इयरको सर्ट लिस्ट हो, मलाई एक्ज्याक्ट चाहिँ इयर थाहा भएन हैन। Just let me continue. N1 N A2 देखि AN and 1 over A1 plus 1 over A2 plus 1 over AN are both integers.
N6 रहेछ।
Okay, N6, sorry. Okay, just think of कि अगाडिको प्रब्लम हैन। It looks similar to this. It kind of does not look similar to this, but it is connected. Sorry, it does not look similar to this, but it's kind of connected, which I will show you किन connected छ भनेर। So कसैले I don't know guess गर्न सक्छ n के हुन सक्छ?
A1 A2 A3 2 3 6 लियो भने लाइक 3 पनि मिल्छ।
हजुर,
A1 A2 A3लाई 2 3 6 लियो भने 1 by 2 plus 1 by 3 plus 1 by 6 1 हुन्छ। अनि
3 6, या सो 3 को लागि काम गरिरहेको छ हैन। सो 3 को लागि काम गरिरहेछ, काइन्ड अफ अब एउटा सोल्युसन भेट्यो होइन हामीहरूले। अनि टूको लागि so okay, n equals to 3, I don't know, एउटा सोल्युसन भेट्यो, नन ट्रिभियल डिस्टिङ्क्ट होइन। टूको लागि कसैले खोज्न सक्छ?
क्वेसन एक्चुली अनि A1 A2 पनि डिस्टिङ्क्ट हो।
अँ, सबै डिस्टिङ्क्ट हो, डिस्टिङ्क्ट भनेको छ यता।
I think like त्यो राइट ह्यान्ड साइड चाहिँ त्यो 1 by a1 plus 1 by a2लाई one force गर्ने जस्तो लाग्छ, किनभने वानभन्दा ठुलो हुन सक्दैन।
Okay, let's see.
सायद।
So okay, check for like n equals to 2 काम गर्छ कि गर्दैन। N equals to 1 obviously काम गर्दैन होइन। So n has to be bigger than or equal to 2. So n equals to 2 को लागि हेरौँ है। So I don't know, warm up or like just to gain some insight होइन, के केही चलिरहेको छ भने। सो सी है, a1 plus a2 integer हो, अनि त्यसपछि 1 over a1 plus 1 over a2 पनि इन्टिजर होइन, दुवै इन्टिजर भनेको छ। A1 is equal to suppose a by b लिऊँ, अनि c1 b के अरे a2 is equal to c by d लिऊँ होइन, किनकि ऱ्यासनल नम्बर्स भनेको छ। नाउ अब यसले के इम्प्लाइ गर्छ भन्दाखेरि a by b plus c by d is an integer, अनि त्यसपछि b by a plus d by c is,
2/3 र 1/3 हुन्छ।
हजुर हुँदैन हुँदैन, 2 by 3 र 1 by 3।
ए हुँदैन हुँदैन, हुँदैन।
सो ए यो इन्टिजर छैन। Now see this कि a plus c divides bd होइन, or a plus c by bd is an integer, sorry, ab plus होइन ad plus cb is an integer, अनि त्यसपछि bc plus ad by ac पनि is an integer होइन। We can assume कि GCD of a comma b is equal to GCD of c comma d is equal to 1 भनेर assume गर्न मिल्छ होइन। Now BD divides AD plus BC। अब यसले के दिन्छ भन्दाखेरि B divides AD होइन, अब A र B को GCD 1 छ, सो B divides D, अनि त्यसपछि सिमिलरली D divides BC, अनि D ले B लाई डिभाइड गर होइन यताबाट, किनकि GCD of C comma D is equal to 1, this will give कि B equals to D दियो होइन। अनि त्यसपछि सिमिलरली यताबाट A is equal to C दियो नि त, भनेपछि A by B is equal to C by D हुने भयो नि त, which is false होइन, किनकि A1 A2 distinct छन्, सो देयरफोर 2 काम गर्दैन होइन। So we have some hopes for n is equal to 3. So what we want is 1 over a1 plus 1 over a2 plus 1 over a3 is an integer, and this is a1 plus a2 plus a3 is an integer होइन।
2 3,
दुवै इन्टिजर हुन्छ।
त्यो त 2 3 6मा हुँदैन र?
2 3 6मा हुन्छ, तर हामीहरूलाई इन्फिनिटली मेनी चाहिएको छ नि त।
ए, infinitely many.
Infinitely many tuples a1, a2, a3।
A okay.
So if हामीहरूले अहिलेको जस्तै गरी जेनेरेट गर्न सक्यो भने that would be good. So for होइन, अब you need to think अब ट्याक्टिकली। अब त्यसपछि सबभन्दा इजिएस्ट वे होइन, so okay, I'm just gonna give you अलिकति इन्साइट होइन। So the most basic way to think on this,
A wait, can we
हजुर भन न।
take like 1 by 1 plus a plus b एउटा a1,
Sorry, what? 1 by a
1 by 1 plus a plus b equals a1,
A plus b is equal to a1, okay. अनि
अनि a2 equals 1 by 1 plus b plus c,
1 by 1 plus b plus c, अनि
अनि a3 equals a1 होइन, wait,
do you mean a
a wait, A okay, 1 a by 1 plus a plus b, okay. So त्यो
1 by 1 a plus b, अनि यता b by 1 plus a plus b.
कुन चाहिँ भन्नुहुन्छ, त्यो a1 plus a2 plus a3 1 हुने भयो।
Yeah, so a1 plus a2 plus a3 is equal to 1. So sum of ai is equal to 1. अब 1 by a1 plus
Problem reduce to like माथिको प्रब्लममा रिड्युस हुन्छ।
yeah, so यो अब त्यसपछि के आउने भयो? A plus b plus 1 plus a plus b plus 1 by a plus a plus b plus 1 by b आउने भयो नि त होइन। अब यताबाट if we factor out त गर्ने होला नि होइन। So okay,
अब like b plus 1 by a plus a plus 1 by b integer हुनुपर्छ।
wait, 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 wait. So a plus,
If this works.
so के आउने हो? A b plus a plus b by a b is an integer चाहियो होइन हामीहरूलाई। अनि त्यसपछि यो भएपछि this will imply कि AB should divide A plus B.
नै लाइक तिमीले लाइक त्यो यहाँ लाइक अगाडि नै तिमीले त्यो सेकेन्ड टर्ममा कसरी भन्ने
लाइक त्यो दुईवटा तैँले भन्नु भने त्यो a plus b plus one पछिको दुईवटा टर्म छ नि, त्यसले के इम्प्लाइ गर्छ भन्दा a divides b plus one र बी डिभाइड्स ए।
भन्नु त,
Yeah, okay.
माथिबाट त इन्फाइनाइट देखाइसक्यौँ नि त।
Okay. So this is just equal to a plus b plus 1 plus 1 plus होइन b plus 1 by a, अनि त्यसपछि 1 plus a plus 1 by b होइन। सो यसले के दिन्छ? A plus b plus 3 plus b plus 1 by a plus a plus 1 by b भयो नि त होइन। अब त्यसपछि यो त इन्टिजर हो, so we want this to be an integer होइन, you want this to be an integer. अब त्यसपछि तर माथिको प्रब्लमले के दिएको छ भन्दाखेरि we already have कि लाइक सेम फर्ममा छ नि त होइन, तर ए र बीको टर्म्स मात्र सेम फर्ममा छ। सो अब infinitely many of this are integer, so यो कन्स्ट्रक्सन जस्ट वर्क्स होइन। या सो ओके, मैले त्यही मोटिभेट गर्न लागेको थिएँ कि ए प्लस बी प्लस सीलाई 1, like so most basic way to do is a plus b plus सीलाई 1 बनाउने अनि 1 by a plus 1 by b plus 1 by c is an integer भनेर खोज्न ट्राई गरौँ होइन, for rational numbers ABC or exact opposite गऱ्यो भने केही पनि फरक पर्दैन, तर I think this just works out. अनि I don't know Rahul, तिमीले यो कसरी मोटिभेट गर्यो?
Same thing like a plus b plus c equals 1बाट rational construct गर्नु खोज्यो भने लाइक त्यो त वेल नोन कुरा छ।
ओके, या सो
सो त्यो
Yeah, so
A1, A2, A3 यही फर्ममा हुन्छ भन्ने ग्यारेन्टी हुन्छ र?
तर हामीहरूलाई इन्फिनिटली मेनी इन्टिजर मात्र, इन्फिनिटली मेनी ऱ्यासनल नम्बर मात्र खोज्नुपर्ने छ नि त।
नयाँ
सो यसले इन्फिनिटली मेनीवटा पेयर्स दिन्छ। So n is equal to 3 works. So n is equal to 3 is the answer. Construct मात्र गर्ने हुन्छ। Yeah, so as okay, अरू भिएटाबाट मैले गरेको प्रब्लमहरू के के छ? Okay, let's do this Schinzel problem. सिन्जेलले लेखेको SCHINZEL होइन। So find all integers n greater than or equal to 1 such that n divides 2 to the power n minus 1 plus 1. Oh wait, Okay. So okay, it doesn't matter. Okay, so yeah, let's do it. Yeah. Okay, so initial ideas भन्दै होला।
सुरुमा त लाइक एन अड हुनुपर्छ
Okay, so obviously n odd हुनु पर्यो हैन।
obviously.
So n is odd because I don't know, mod 4 I think, or mod 2. Yeah, mod 2, just if 2 divides n, then 2 divides 1, which is a contradiction.
Mod two works.
So n is odd, obvious. So n minus 1 even हुने भयो होइन त।
अर्को लाइक 2 times 2 को power n minus 2 plus 1 is congruent to 1 mod n.
So okay,
Just त्यो ट्रान्सलेट गरेर मोडमा
यो होइन, wait, wait, wait,
2 times
2 times 2 times n minus
2 power n minus 2.
minus 2 is congruent to minus 1 mod n. So okay, so solution के होला त यसको? So okay, n is equal to 1 मात्र solution हो जस्तो लाग्छ है मलाई। N is equal to 1 only solution होइन, because of course नत्र 2n minus 1 just 2 to the power n minus 1 just explode नै हुन्छ। So very rare n ले यसलाई डिभाइड गर्छ।
हेलो, त्यो अर्डरबाट गर्दा हुन्न?
ओके, या अर्डर, ओके भन न।
Order is Two power n minus one congruent to one modulo n भयो होइन? अनि
Minus one mod n.
Minus one, अनि त्यो स्क्वायर गरेर वान बनाउने।
Okay.
Therefore order divides two times n minus one, but order does not divide two.
So order
Order divides two times n minus one भयो होइन? But order does not divide n minus one.
Order does not divide n minus 1 किन?
किनकि टूको power n minus one congruent to minus one modulo n.
Wait, so तिमीले p dividing n लियो होइन, p dividing n, so this will imply कि 2 to the power n minus 1 is congruent to minus 1 mod p होइन। अब स्क्वायर गर्यो भने this will imply 2 to the power 2 times n minus 1 is congruent to 1 mod p. त्यसपछि so order of p of के अरे this thing 2 to the power, so okay,
त्यो अर्डरलाई के भन्दैन के अर्डर के order equal to के?
so okay, केले 2 times n minus 1 ले डिभाइड गर्छ होइन,
बट एन माइनस वानलाई डिभाइड गरेन।
तर n minus 1 ले किन डिभाइड गर्दैन? N minus 1
N minus one, त्यो एन माइनस वानलाई डिभाइड गर्थ्यो भने n minus one as a factor of कि अर्डर हुन्थ्यो होइन? But
Okay, so yeah, so this यो ओके, सो गर्दैन। So
order equal to two.
I don't think n minus के अरे यसको लागि यो के डिभाइड्स 2 हुनको लागि जिसिडी अफ के र n minus 1 1 हुनुपर्छ, विच तिमी ग्यारेन्टी गर्न सक्दैनौ यतिकै।
किनकि
सो यतिकै फाल्न मिल्दैन।
होइन, त्यहाँ पीको ठाउँमा एन के modulo n. Okay.
Okay, तर स्टिल काम गर्दैन नि त एन गरे पनि। सो ओके, केले यसलाई डिभाइड गर्ने भएन, केले 2 टाइम्स n minus 1 ले डिभाइड गर्छ।
होइन, अर्डरले एन माइनस वानलाई डिभाइड गर्दैन त्यो माथिबाट के। If order divides n minus one, then n minus one can be written as a factor of order होइन?
त्यो त मिल्दैन, थाहा छ मलाई। सो या it works, तर के अरे के n minus 1 ले यतिकै फाल्न मिल्दैन भन्ने।
यहाँनिर ओके।
सो ओके, योभन्दा पनि सो ओके एउटा म तिमीहरूलाई ओके अर्को नयाँ कुरा भन्छु। So okay, n minus 1 even छ होइन, इभन छ, अनि त्यसपछि some even power is congruent to minus 1 mod p छ क्या। सो if तिमीहरूले सपोज क्वाड्रेटिक रेसिड्युको बारेमा पढेको छ अरे होइन, क्वाड्रेटिक रेसिड्यू if होइन फर एनी इन्टिजर यसले के भन्छ भन्दाखेरि if x square is congruent to minus 1 mod p, त्यसपछि के हुन्छ भने फर एनी प्राइम होइन, सो पी चाहिँ 1 mod 4 मा हुन्छ क्या, 1 mod 4 मा हुन्छ। क्वाड्रेटिक रेसिड्यू हो, बेसिकली अर्डर्स नै युज गरेको हो। यसले के भन्छ भन्दाखेरि एक्स स्क्वायर ऊ के अरे एक्स स्क्वायर यो -1 छ होइन, so x to the power 4 is congruent to 1 mod p हुन्छ, mod p हुन्छ। सो अर्डरले 4लाई डिभाइड गर्छ होइन, so order of x mod p divides order of p mods x divides 4। अब यसले के भन्छ भन्दाखेरि आइदर 2 हुन्छ कि त 4 हुन्छ कि त 1 हुन्छ होइन, तर 1 र 2 हुन सक्दैन। So therefore order of p of x is equal to 4 भन्छ होइन। अब 4ले p minus 1ले डिभाइड गर्छ नि त, किनकि x to the power p minus 1 पनि 1 mod 4 हो, तर 4ले p minus 1ले डिभाइड गर्छ। So this will imply p congruent to 1 mod 4 है। यो हुन्छ भनेपछि टेक्निकली हामीहरूसँग p पनि like p is congruent to 1 mod 4 आयो नि त यताबाट पनि होइन, because of the same thing. So p is congruent to 1 mod 4 होइन। त्यसपछि कन्सिक्वेन्टली के हुन्छ भन्दाखेरि यसले के दिन्छ भन्दाखेरि n is congruent to 1 mod 4 दियो नि त होइन, किनकि p ले n लाई डिभाइड गर्छ। So Chinese remainder theorem use गरेर n is congruent to 1 mod 4 आयो। सो देयरफोर अब हामीले के लिन मिल्यो भन्दाखेरि 4 n is equal to 4 n prime plus 1 लिन मिल्यो होइन।
So n 1 mod 4 आयो, so n is equal to 4, n 1 plus 1 लिन मिल्यो। सो अब यसले के दिन्छ भन्दाखेरि, हजुर।
दाइ, अनि if P is congruent to 1 mod 4, n पनि 1 मोड 4 भन्न मिल्छ?
मिल्छ, किनकि पीले एनलाई डिभाइड गर्छ नि त। भनेपछि पी
सो अनि लाइक पीलाई 5 लियो भने 5 डिभाइड्स 10 हुन्छ, तर 5 1 मोड 4 भयो, 10 त 2 मोड 4 भयो नि त।
वाट, फेरि भन्नु त।
एउटा कुनै 1 मोड 4 भएको प्राइम भने 5 भयो है।
5 भयो।
सो 5 डिभाइड्स 10 पनि हुन्छ होइन? तर 10 त 1 मोड 4 हुँदैन त।
तर यस्तो हो नि त, के अरे हामीहरूले आर्बिट्ररी प्राइम डिभाइडिङ एन लिएको हो नि त होइन? अब जुनसुकै प्राइम ल्याऊ त्यो 1 मोड 4 भनेर प्रुभ गर्न मिल्छ नि त हामीहरूले होइन? अनि जुन अब यसको 10को त एउटा 2 मोड 4 प्राइम पनि छ नि त, त्यही भएर 10 is not congruent to 1 mod 4 के। तर हामीहरूले एन पीलाई मात्रै के अरे एनलाई मात्रै डिभाइड गर्ने एउटा प्राइम दिएको छौँ नि त होइन? अनि जुनसुकै प्राइम ल्यायो होइन एनलाई डिभाइड गर्छ, त्यो हामीहरूले 1 मोड 4 भनेर प्रुभ गर्न मिल्छ क्या। बुझ्यो के भन्न खोजेको?
एकचोटि फेरि भन्नु न।
Okay, so take a prime dividing n होइन, take any prime dividing n,
Yeah.
prime p dividing n। हामीहरूले सेम आर्ग्युमेन्ट युज गरेर होइन, सेम टु सेम यही आर्ग्युमेन्ट युज गरेर पीलाई 1 मोड 4 भनेर प्रुभ गर्न मिल्छ कि मिल्दैन?
मिल्यो।
मिल्यो होइन? तर 10मा चाहिँ 10 भनेको 2 टाइम्स 5 हो नि त, एउटा 1 मोड 4 प्राइम छ, एउटा 2 मोड 4 प्राइम छ क्या। So it does not work 10मा चाहिँ।
ए
10को बुझ्यौ नि होइन?
ए अँ ओके।
किनकि ओके या सो जुनसुकै प्राइम होस् होइन, PI to the power alpha is congruent to 1 mod 4 हुन्छ होइन फर एन। अनि n is equal to P1 alpha 1 P2 alpha 2 गर्दै गर्दै गयो भने P alpha sorry P to the power k alpha to the power k गऱ्यो भने PI to the power alpha is congruent to 1 mod 4 हुन्छ होइन? Or PI congruent to 1 mod 4 हुन्छ for any prime that divides this. So PI to the power alpha हुन्छ। सो यसको प्रडक्ट पनि 1 mod 4 हुने भयो, which is equal to n के। सो n लाई 1 mod 4 भन्न मिल्यो हामीहरूले। So n is equal to 4n prime plus 1 which divides 2 to the power 4n prime plus 1 भयो नि त होइन? नाउ के गर्न मिल्छ तिमीहरूले? So okay, try to repeat same argument है। P divides 4n prime plus 1. So यसले के दिन्छ भन्दाखेरि 2n to the power prime 2n prime plus 1 4 is congruent to minus 1 mod p। अब यसले के दिन्छ भन्दाखेरि 2n prime to the power 8 is congruent to 1 mod p होइन? भनेपछि order of mod p to the power 2n prime is congruent to is equal to 8 हुने भयो नि त होइन? सो यसले के दिन्छ भन्दाखेरि 8ले पनि p minus 1ले डिभाइड गर्छ नि त होइन? So this gives p is congruent to 1 mod 8, therefore n is congruent to 1 mod 8। Same logic use गरेर होइन? अब फेरि सेम आर्ग्युमेन्ट युज गर, n is equal to 8n double prime plus 1 गर होइन? त्यसपछि सेम आर्ग्युमेन्ट युज गरेर n is congruent to 1 mod 16 पनि निकाल्न मिल्छ। So therefore n is congruent to 1 mod 2 to the power k for any k हुन्छ होइन? फर एनी के, जुनसुकै के को लागि पनि यो हुन्छ। Therefore n is equal to 1। एकदम राम्रो आर्ग्युमेन्ट छ यो। जस्ट इन्डक्ट गरिरह गरिरह you get this, अनि त्यसपछि n is equal to 1 आउँछ। सो या आजको लागि I don't know यति नै गरौँ। या सो क्लास एन्ड गरिदिउँ है त यताबाट।